ल म तपाईँहरूलाई जानकारी गराउँछु है, यो लिनक्स चाहिँ के हो र म्याक ओएस के हो। म्याक ओएस भनेको चाहिँ एप्पल ब्रान्डबाट चाहिँ उत्पादन भएको उसको एउटा अपरेटिङ सिस्टम हो। र लिनक्स चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु, यो चाहिँ छुट्टै जुन विन्डोज जस्तै हुन्छ। र लिनक्स चाहिँ के को लागि, एउटा लिनक्स पनि एउटा अपरेटिङ सिस्टम हो जसले चाहिँ अब डेभलप गर्ने कामहरू, अब जस्तै यो के को लागि प्रयोग हुन्छ भने अहिले तपाईँहरूले म्याक्सिमम ह्याकर भनेर सुन्नु भएको छ? ह्याकर थाहा छ छैन?
सर सुनिरहेको छौँ।
ह्याकरले के काम गर्छ भन्नु त?
ह्याकरले भनेको सिस्टम चाहिँ नि ह्याक गरेर उसले चाहिँ आफ्नो नियन्त्रणमा लग्ने।
ह्याकिङ गर्ने मान्छेले कुन सर्भर चलाएको हुन्छ याद छ?
त्यो चाहिँ थाहा भएन सर।
कुन ओएस चलाउँछ?
त्यो चाहिँ थाहा भएन सर ठ्याक्कै।
निर्मल सरलाई
हजुर सर।
ह्याकिङ गर्ने मान्छेले कुन विन्डोज चलाएको हुन्छ, कुन सर्भर चलाएको हुन्छ थाहा छ?
थाहा छैन सर यसको बारेमा।
ल म तपाईँहरूलाई भनिदिन्छु है। अब यो तपाईँको जस्तै मोबाइलहरूको एप्लिकेसनहरू डेभलप गर्नेदेखि लगेर कोडिङहरू गर्नेदेखि लगेर सबै काम गर्ने भनेको लिनक्स सफ्टवेयर है। र तपाईँको जति पनि ह्याकिङ, जस्तै इन्टरनेट ह्याकिङ अनि उतातिर ब्राउजर ह्याकिङ, सफ्टवेयर ह्याकिङ जति पनि हुन्छ, जति चलाउने भनेको यो फिसिङ गर्ने काम चाहिँ काली लिनक्स भन्छ। यसको अगाडिको नाम काली अनि पछाडिको नाम लिनक्स है। यो काली लिनक्स भन्ने सफ्टवेयरबाट मान्छेले काम गर्छ है। एकछिनको लागि ल मैले अब यहाँनिर एउटा सानो फिसिङ पेज बनाएँ, जस्तै लाइक फेसबुक, बुझ्नुभयो नि, एउटा फेसबुक। अब मैले यहाँबाट यो फेसबुक पेज चाहिँ ओपन गर्नु होला र यहाँबाट डाटाहरू तपाईँले अब जस्तै तपाईँको फेसबुक चाहिँ कतिको एक्टिभ छ भनेर मैले त्यहाँनिर हेर्नको लागि एउटा लिङ्क पठाइदिएँ है। विन्डोजबाट सम्भव छैन त्यो, मैले लिङ्क पठाइदिएँ। अनि त्यो लिङ्क पठाइदिइसकेपछि चाहिँ अब तपाईँ के गर्नुहुन्छ, त्यो लिङ्क ओपन गर्नुहुन्छ। तपाईँले त्यहाँ लिङ्क ओपन गर्ने बित्तिकै तपाईँको मोबाइलमा चलेको डाटा, तपाईँको मोबाइलमा कति एप्लिकेसन छ, के के चलिरहेछ, त्यो सबै कुरा चाहिँ फिसिङ भएर आउने भनेको चाहिँ यो काली लिनक्स सफ्टवेयरबाट है, बुझ्नुभयो नि। अहिले पनि यसमा अब ह्याकिङदेखि लगेर ह्याकिङ भएको डाटाहरूलाई चाहिँ सुरक्षित फिर्ता गर्नदेखि लगेर त्यो डाटाहरूलाई सहज तरिकाले चलाउनको लागि धेरैभन्दा धेरै वर्ल्ड वाइडमा प्रयोग भइरहेको भनेको काली लिनक्स भन्ने सफ्टवेयर हो। र यो पनि एउटा अपरेटिङ सिस्टम हो, बुझ्नुभयो नि। डेभलपिङदेखि लगेर डिजाइनिङमा यसमा धेरैमा यो कोडिङबाट प्रयोग हुन्छ र प्रयोग मात्रै नभएर यसले मान्छेलाई रुवाउँछ पनि हँसाउँछ पनि। यसले ह्याकिङ गर्नदेखि लगेर दुनियाँ मान्छेहरूको अब डाटाहरू लुज गर्नदेखि लगेर सबै कामहरू चाहिँ यसले गरिरहेको हुन्छ। इक्जाम्पलको लागि आज तपाईँलाई म के दिन्छु भने अहिले हामी गुगल मिटबाट कुराकानी गरिरहेछौँ है। अब तपाईँ कुन देशमा हुनुहुन्छ, म यता अर्को कुन देशमा छु, तर यसको बिचमा के छ त, केही थाहा छ तपाईँहरूलाई? अहिले हामी जति बोलिरहेका छौँ त्यसको बोलिरहेको डाटाहरू रेकर्ड भइरहेछ जस्तो लाग्छ या छैन जस्तो लाग्छ?
रेकर्ड भइरहेको छ सर।
यो हामी जति पनि अहिले हामी जति कुराकानी गरिरहेका छौँ त्यो कुराकानी भइरहेको कुराहरू चाहिँ सबै रेकर्डिङ भइरहेको हुन्छ है। यो चाहिँ सर्भरले रेकर्ड गरिरहेको हुन्छ। र त्यही अब जस्तै मैले भिपिएनको अघि कुरा गरेँ, भर्चुअल नेटवर्क, यसको पनि एउटा अब जस्तै सेक्युरिटी हुन्छ क्या। जस्तै अब तपाईँहरू अर्को ठाउँमा हुनुहुन्छ, म अर्को ठाउँमा छु र पनि हामी एक ठाउँमा कुराकानी गरिरहेका छौँ, त्यो कुराको डाटाहरू चाहिँ एक ठाउँमा स्टोर भएर बसेको हुन्छ र त्यो डाटाहरूलाई चाहिँ उनीहरूले सजिलै तरिकाले ह्याक गर्नको लागि, सजिलै तरिकाले उनीहरूले पर्दाफास गर्नको लागि चाहिँ यो काली लिनक्स भन्ने एउटा अपरेटिङ सिस्टम चाहिँ मान्छेले चलाउने गर्छन्। र तपाईँहरूले अब जस्तै साइबर सेक्युरिटी फिल्डमा कोही पनि जानुभयो, कोही पनि पढ्नलाई इच्छा गर्नुभयो भने तपाईँहरूले युज गर्ने भनेको काली लिनक्स सफ्टवेयर नै हो है, बुझ्नुभयो। यो सफ्टवेयरहरूबाट चाहिँ तपाईँहरूले काम गर्नुपर्छ र यो सफ्टवेयर यति धेरै यो अपरेटिङ सिस्टमहरूदेखि भन्दा ओएस विन्डोजभन्दा पनि पावरफुल सफ्टवेयर हो लिनक्स भन्ने चाहिँ।